र हाम्रो नेपालको चाहिँ समस्या, निजी क्षेत्रको समस्या, उत्पादनको समस्या चाहिँ लजिस्टिक्स कस्ट एकदमै हाई छ र हाम्रो समस्या बोर्डरमै छ। हामी कम्पिटेटिभ हुन सकिरहेका छैनौँ, विशेष गरी ठुलो अर्थतन्त्र चीन र भारतसँग, किनभने हाम्रो चाहिँ पारवाहनको कस्ट एकदमै हाई छ। त्यही भएर पूर्वाधार विकासमा सरकारले एकदमै एग्रेसिभ भएर अगाडि बढ्नुपर्छ। हामीसँग लिटरली बाटो पनि राम्रो छैन ट्रान्सपोर्टको, यो औद्योगिक ट्रान्सपोर्टलाई एक ठाउँबाट अर्को ठाउँ लिएर जानलाई। धेरै निर्माणाधीन प्रोजेक्टहरू छन्, त्यसलाई टाइममै सकाउनुपर्छ।
नमस्कार, म प्रदीप भुजेल। ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। आगामी आर्थिक वर्षको बजेट कस्तो आउनुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
नमस्कार, म भीम घिमिरे, नेपाल उद्योग परिसङ्घको केन्द्रीय उपाध्यक्ष, उद्योग परिसङ्घ कोशी प्रदेशको संस्थापक अध्यक्ष र उद्योग सङ्गठन मोरङको पूर्व अध्यक्ष। निजी क्षेत्रको तर्फबाट आउने बजेट अत्यन्त लोकप्रिय, यथार्थपरक र लगानी मैत्री वातावरण भएको बजेट आउनुपर्छ जस्तो हामीलाई लाग्छ। हामीले माननीय अर्थमन्त्रीज्यूलाई भेटेर सुझाव पनि दिइसकेका छौँ र अब आउने बजेट भने चाहिँ मुलुकलाई आत्मनिर्भर बनाउने किसिमको आउनुपर्छ। केमा भन्दा कृषिमा आत्मनिर्भर, खनिजमा आत्मनिर्भर, तपाईँको चाहिँ दक्ष जनशक्ति उत्पादन गर्नेमा आत्मनिर्भर, स्वास्थ्य क्षेत्रलाई चाहिँ हब बनाउने कुरामा चाहिँ केन्द्रित, पर्यटनलाई चाहिँ अत्याधिक विदेशी पर्यटकहरू भित्र्याउनेमा केन्द्रित हुनुपर्छ र उत्पादनमूलक उद्योगहरूलाई चाहिँ संरक्षण दिने, निर्यात गर्ने उद्योगहरूलाई चाहिँ संरक्षण गर्ने, जसले रोजगारी सृजना गर्छ, युवा शक्तिलाई नेपालमै रिटेन्सन गर्ने किसिमका उद्योगहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने किसिमको बजेट आउनुपर्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ विभिन्न करका कानुनहरू, पुराना कानुनहरूलाई संशोधन गर्ने कुरा त माननीय अर्थमन्त्रीले पहिलो मिटिङबाटै कमिटमेन्ट गरेर 15वटा ऐन चाहिँ खारेज गर्ने निर्णय गरिसक्नु भएको छ र सिएनआईले दिएका अरू थप धेरै कानुनहरू चाहिँ संशोधन गर्नुपर्ने, डिलिसन गर्नुपर्ने, एडिसन गर्नुपर्ने, कुनै खारेज गर्ने र कुनै चाहिँ नयाँ कानुन बनाउनु पर्ने हुन्छ। त्यसतर्फ चाहिँ सरकारले सोच्नुपर्छ र दैनिक उपभोग्य वस्तुहरू जो चाहिँ दिनदुखी गरिबहरूको लागि सुतीको कपडा, चिनी, खाद्यान्न जसले हामीले आफैले उत्पादन गरेर आत्मनिर्भर बन्न सकेका छैनौँ, छिमेकी मुलुकबाट ल्याउनुपर्छ भने अहिले चोरी पैठारीबाट आइरहेको छ। त्यसले गर्दा ठुलो राजस्व पनि गुमिरहेको छ। यसलाई चाहिँ भन्सार चाहिँ घटाएर ग्रिन च्यानलबाट भन्सारकै नाकाबाट ल्याउने विधि चाहिँ हामीले अपनाउनुपर्छ।
नमस्कार, म सुयश प्याकुरेल, उद्योग सङ्गठन मोरङको पूर्व अध्यक्ष। बजेट खर्च गर्ने कागज मात्रै होइन, नीति बनाउने साधन हो। सही निर्णय भए विकास आफै आउँछ। निजी क्षेत्रले पहिलादेखि भन्दै आएको अनुमान योग्य वातावरण, नीतिगत स्थिरता र कस्ट अफ डुइङ बिजनेसलाई कम गर्ने र हाम्रो नेपालको चाहिँ समस्या, निजी क्षेत्रको समस्या, उत्पादनको समस्या चाहिँ लजिस्टिक्स कस्ट एकदमै हाई छ र हाम्रो समस्या बोर्डरमै छ। हामी कम्पिटेटिभ हुन सकिरहेका छैनौँ, विशेष गरी ठुलो अर्थतन्त्र चीन र भारतसँग, किनभने हाम्रो चाहिँ पारवाहनको कस्ट एकदमै हाई छ। त्यही भएर पूर्वाधार विकासमा सरकारले एकदमै एग्रेसिभ भएर अगाडि बढ्नुपर्छ। हामीसँग लिटरली बाटो पनि राम्रो छैन ट्रान्सपोर्टको, यो औद्योगिक ट्रान्सपोर्टलाई एक ठाउँबाट अर्को ठाउँ लिएर जानलाई। धेरै निर्माणाधीन प्रोजेक्टहरू छन्, त्यसलाई टाइममै सकाउनुपर्छ। र अहिले विशेष गरी यो मध्यपूर्वको लडाइँले गर्दाखेरि इन्फ्लेसन डबल डिजिटमा पुग्ने अलमोस्ट स्योर नै छ र यसतर्फ त्यसलाई पनि सम्बोधन गर्ने गरी बजेट आउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने अब सबै र मेटेरियल बाहिरबाट आयातित र मेटेरियलमा चाहिँ अलमोस्ट 70देखि 80% मूल्य अभिवृद्धि भएको छ। यसको इम्प्याक्ट कन्ज्युमरलाई पर्ने चाहन्छ र उद्योगहरूको क्षमता उपयोग लगभग लगभग 30-40% भन्दा बढी छैन र यो सबै कुरालाई सम्बोधन गर्ने गरी बजेट ल्याउनुपर्छ। निजी क्षेत्रले जहिले पनि सरकारलाई साथ दिँदै आएको छ र नीतिगत स्थिरताको लागि, एकदम सस्टेनेबल इकोनोमी बनाउनको लागि र दिगो विकासको साझेदार बन्न निजी क्षेत्र तयार छ। त्यसतर्फ हातेमालो गर्न सरकारसँग सधैँ निजी क्षेत्र उत्प्रेरित छ र निजी क्षेत्रलाई साथ लिएर अगाडि जाने खालको बजेट आउनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। म टिकाराम ढकाल, उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशको निवर्तमान अध्यक्ष।
जुन चाहिँ अहिलेको नयाँ बजेट चाहिँ देशमा जुन चाहिँ नयाँ सरकार छ, जुन चाहिँ जेनजीबाट निर्माण भएको र देशका व्यथिति कानुन नियमहरू गलत तरिकाले कृषिको क्षेत्र, शिक्षाको क्षेत्र र उद्योग व्यवसाय गर्ने क्षेत्रमा जुन चाहिँ हर्डल्सहरू थिए ती कुराहरूलाई चाहिँ निर्मूल गर्ने हिसाबमा यो सरकार आएको छ र मलाई पक्कै पनि लाग्दछ यो सरकारले ती कामहरू गर्दछ। र हिजो जुन चाहिँ उद्योगहरू रुक्दो उक्दो भएर बसेका उद्योगहरू र जुन चाहिँ गरिराखेका उद्योगहरू पनि केही रुक्दो हिसाबमा जाँदै गरेको हामीलाई जानकारी छ। त्यसलाई चाहिँ सुचालित तरिकाले चल्ने हिसाबका नियम कानुनहरू जुन चाहिँ नेपाल सरकारका कानुनहरूका जुन चाहिँ हर्डल्सहरू छन्, जुन चाहिँ अप्ठ्यारा नीति नियमहरू छन्, त्यसलाई चाहिँ खारिज गर्नुपर्यो र कृषिको क्षेत्रमा पनि आधुनिकीकरण गर्नुपर्यो, उत्पादनको हिसाबमा त्यसलाई अनुदान दिनुपर्यो र आयातित कृषि वस्तुहरूलाई विस्थापित गर्ने हिसाबको नीति ल्याउनु पर्यो र कृषिमा सिँचाइको पहुँच चाहिँ पुर्याउनु पर्यो भन्ने मलाई लाग्दछ। र स्वास्थ्य र शिक्षा चाहिँ अहिले निःशुल्क हिसाबमा गर्नुपर्छ। हरेक निम्न वर्गहरूलाई चाहिँ त्यसले चाहिँ स्वास्थ्य र शिक्षा लिन नसकिएको अवस्थालाई त्यसले चाहिँ एउटा राहत पुग्छ भन्ने मलाई लाग्दछ। र यसका बारेमा अब राज्यले, मलाई पक्कै पनि लाग्दछ, राज्यले यसलाई काम गर्छ भन्ने मलाई लाग्दछ।